यस भिडियोमा सबैलाई स्वागत छ। यस भिडियोमा हामी क्लास 10 को युनिट 3 ग्रोथ एन्ड डिप्रिसिएसन वृद्धि र ह्रासको हामी च्याप्टर पढ्न गइरहेको छौँ। यो एसी बेस्ड भिडियो हो, एसी 2083 बेस्ड भिडियो हो। यसमा हामी यो च्याप्टरबाट एसी इक्जाममा 4 मार्क्सको आउने गर्छ क्वेसन, 4 मार्क्सको। र अब हामी यो भिडियोमा के के पढ्न गइरहेको छौँ भन्दाखेरि यो सबै च्याप्टर 3 को कन्सेप्ट, फर्मुला, पिओक्युआई सोल्युसन र मोस्ट प्रोभाबल क्वेसनहरू सोल्युसन गर्छौँ र होमवर्क पनि गर्छौँ। यसमा हामी तपाईँहरूलाई होमवर्क पनि दिन्छौँ र मोस्ट प्रोभाबल क्वेसनहरू र प्रिभियस सालमा सोधिएका क्वेसनहरूको पनि सोल्युसन गर्छौँ। यसमा हामी पहिला हामी यसको डिफिनेसन नोटमा के छ, if external setup does not affect the population of a place increase at a certain rate, this is called population growth rate and increased population is called growth population. The problem related to growth population can be solved by comparing its compound interest system. यसको यो फर्मुला भयो, compound population after T years पछि त्यसको पपुलेसन कति हुन्छ, PT equal to P into 1 plus R बटी 100 पावर टी, यो फर्मुला भयो। र इन्क्रिज पपुलेसन आफ्टर टी वर्षपछि कति इन्क्रिज भएको छ पपुलेसन, त्यसलाई यो फर्मुलाबाट हामी सोल्भ गर्न सकिन्छौँ। के फर्मुला छ, P into 1 plus P into 1 plus R बटी 100 पावर टी माइनस 1, यो फर्मुला हो। अब पी भनेको हो, पी भनेको population of the initial year, सुरुवाती इयरको पहिलो इयरको इनिसियल पपुलेसन यसले जनाउँछ। आर भनेको रेट अफ, are भनेको के छ, पपुलेसन ग्रोथ रेट हो, टी भनेको टाइम हो। अब हामी इक्जाम्पलहरू गर्न गइरहेको छौँ। इक्जाम्पलमा के छ भन्दाखेरि क्वेसन नम्बर 1। अब क्वेसन नम्बर 1 मा यो सोधिएको क्वेसन भन्दाखेरि यो के छ question, the population of city in 2078 Bikram Samvat कति थियो भन्दाखेरि 50,000। If annual population growth rate 2%, what will be the population in 2080 Bikram Samvat? Calculate also find the difference between population 2080 and 2078। अब हामीले यो सोल्युसन गर्नुपर्ने के छ, 2078 मा यसको पपुलेसन कति थियो भन्दाखेरि सिटीको पपुलेसन 50,000 थियो। अब 2078 50,000 थियो भने अब 2080 मा कति हुन्छ 2 वर्षपछि, त्यसलाई हामी पिटीको भ्यालु हामीले पत्ता लगाउनु पर्ने हो। यसको लागि सोल्युसन here initial population भनेको सिटी कति छ 50,000, सुरुवाती पपुलेसन ग्रोथ रेट 2% हो, यहाँ दिएको छ 2%ले इन्क्रिज भएको छ पर एनुअल। को टाइम भनेको 2078 विक्रमसम्मदेखि 2080देखि 2078सम्म भन्दाखेरि 2 वर्ष हो। अब population of the city at after 2 years, 2 वर्षपछि पपुलेसन भनेको कति हुन्छ, 2080 पपुलेसन कति हुन्छ सिटीको। यसको लागि you know that अब पी यो फर्मुला भयो, यो फर्मुला भनेको PT equal to P into 1 plus R बटी 100 पावर टी, यो फर्मुला भयो। अब फर्मुलामा पीको भ्यालु कति हुन्छ 50,000, 50,000 इन्टु 1 प्लस are भनेको 2% हो, 2 बटे 100 पावर 2। अब यसलाई हामी सोल्भ गर्दा 2 बटे 100 गर्दा 0.02 भइहाल्यो। अब 1 प्लस 0.02लाई सम गर्दा 1.01, अब 50,000 भइहाल्यो। अब 1.02 को स्क्वायर गर्दा कति हुन्छ 1.0404 भइहाल्यो। अब 1.0404लाई 50,000मा मल्टिप्लाई गर्दा कति हुन्छ 52,200, यहाँ 52,200 यसको पपुलेसन भइहाल्यो। अब the population in 2080 Bikram Samvat will be कति हुन्छ भन्दाखेरि 52,200 पपुलेसन भइहाल्यो। 2 वर्षपछि भनेको 2080 सालमा त्यो सिटीको पपुलेसन 50,000बाट बढेर कति 52,200 पुग्छ। अर्को डिफ्रेन्स कतिको डिफ्रेन्स छ भन्दाखेरि also difference between population in 2080 and 2078को बिचको डिफ्रेन्स कति हुन्छ भन्दाखेरि 52,020 माइनस 50,000 गर्दा 2020, यसको 2020 यसको डिफ्रेन्स आइसक्यो। अब यस्तै हामी यो फर्मुला बुझ्छौँ। यहाँ के छ भन्दाखेरि if the population growth rate differ years by years then the population after 10 years। अब यसको अर्थ के हो भन्दाखेरि प्रत्येक वर्ष वृद्धि दर भनेको फरक फरक हुन्छ भने त्यसको रेट फरक फरक हुन्छ भने यो फर्मुला युज गर्ने हामी। र where R1 R2 R3 भनेको RT भनेको respectively represent the population growth rate of the first year, second year, third years, 10th year population growth यो जनाउँछ भन्दाखेरि। अब हामी अर्को क्वेसन गर्छौँ। क्वेसन के छ भन्दाखेरि यसमा the price of a house, अब यो के छ डिप्रिसिएसन सम्बन्धीको क्वेसन हो। यो डिप्रिसिएसन सम्बन्धी क्वेसन हो भन्दाखेरि the price of a house is Rs 20 lakh हो। The price of a house is भनेको 20 lakh. Now if the price decreases by 10% every year then in how many years will its price be 14,58,000 भनेको के छ भन्दाखेरि एउटा घरको प्राइस भनेको 20 लाख छ, त्यसको 20 लाख छ, त्यसको भनेको डिप्रिसिएसन रेट कति 10% त्यसको डिप्रिसिएट भइरहेको छ भने 14,58,000 पुग्न कति वर्ष टाइम लाग्छ भन्दाखेरि त्यो हामीले पत्ता लगाउनु पर्ने हो। यसको लागि present the price of a house Rs 20 lakh now, if its price decrease by 10% every year, then in how many years will its price be Rs 14,58,000। अब यो क्वेसन हामी सोल्भ गर्छौँ। यो क्वेसन के भनिएको छ भने एउटा घरको प्राइस भनेको 20 लाख हो अहिले र कति वर्षपछि त्यसको 14,58,000 हुन्छ भने त्यसको डिप्रिसिएसन रेट भनेको 3%, 10% हो। 10%ले त्यो प्रत्येक वर्ष उसको रेट त घट्दै घट्दै गएको छ भन्दाखेरि 14,58,000 पुग्न कति वर्ष टाइम लाग्छ त्यो हामीले क्यालकुलेसन गर्नुपर्ने हो। यसको लागि यो फर्मुला हो। अब यसको सोल्युसन गर्दा यो डाटाहरू के छ त present price of the house भनेको V naught is 20 lakh हो। Rate of depreciation 10%, price after T years VT equal to 14,58,000। Time भनेको हामीले पत्ता लगाउनु पर्ने हो। भिटी यो formula VT equal to V naught into 1 minus R by 100 power T यो फर्मुला भयो। अब यसमा के छ भन्दाखेरि भिटीको भ्यालु यहाँ 14,58,000 इक्वल टु यो 20 लाख इन्टु 1 माइनस रेट भनेको 10% 10/100 पावर टी भइहाल्यो। 10/100 भनेको अब यो 14,58,000मा हामीले यो 2 लाखले डिभाइड गर्छौँ, किनभने यो मल्टिप्लाईमा छ, इक्वलको अगाडि एउटा कहाँ डिभाइडमा हुन्छ, त्यसमा डिभाइड यसमा गर्छौँ। डिभाइड गर्दा कति हुन्छ भन्दा 0.729, 0.729 भइसक्यो यसमा। अब यो 10, अब 10मा यो के छ भन्दा 10मा 100ले डिभाइड गर्दा कति हुन्छ 0.1 भइहाल्यो, 0.1। अब के गर्छौँ हामी 1 माइनस 0.1 गर्दा कति हुन्छ 0.9 हुन्छ। अब यो 0.9को पावर टी भइहाल्यो, यो 0.729 नै छ। अब यसमा के गर्छ 0.9को क्युब, अब 0.9को क्युब गर्दा हामीले 0.9को क्युब गर्दा कति हुन्छ भने 0.7299 हुन्छ। अब यो भइहाल्यो 0.9को क्युब इक्वल टु 0.9को पावर टी। अब यो भइहाल्यो। यसमा के बुझ्नु पर्ने हो घाताङ्कको नियमअनुसार के छ भने बेस बेस इक्वल हुन्छ भने पावर पावर पनि इक्वल हुन्छ, त्यसकारण टी इक्वल टु 3 इयर्स भनेको 3 वर्ष भइहाल्यो एन्सर यसको। त के छ thus 3 years later the price of a house will be Rs 14,58,000 भनेको 3 वर्षपछि त्यो घरको प्राइस कति हुन्छ 14,58,000 पुग्छ। अब यस्तै अर्को क्वेसन गर्छौँ। यो क्वेसन भनेको यो सेटको मोडल सेट हो, जुन म्याथको मोडल सेट हो एसीको, त्यसको मोडल सेटको क्वेसन मोडल सेटको 1 नम्बरको क्वेसन नम्बर 3 छ। यसमा के छ भन्दाखेरि mini bus is purchased for Rs भनेको 40 लाख, एउटा मिनी बस 40 लाखमा पर्चेज गरेको छ। After using bus of for 3 years, अब 3 वर्ष त्यो बस युज गरेर कति हुन्छ त्यसको 15 लाख is earn भनेको त्यो कति उसले 15 लाख अर्न गरेको छ भनेको 15 लाख उसले कमाएको छ। The value of the bus depreciated by rate of 10% per annual, प्रत्येक वर्ष 15%ले त्यसको बसको रेट भनेको त्यो भ्यालु घट्दै गएको छ। The mini bus is sold after 3 years, अब 3 वर्षपछि त्यो मिनी बस भनेको बेच्दा उसलाई घाटा हुन्छ नाफा हुन्छ कति हुन्छ भने त्यो हामीलाई क्यालकुलेसन गर्नुपर्ने यसमा। अब if the purchase price of the bus is Rs V naught, the annual rate of compound depreciation is R rate R भनेको R% and price of the bus after 2 years and Rs VT, then express VT in the terms of V naught, VR and T। अब यसले हामी एक्सप्रेस गर्छौँ। एक्सप्रेस गर्दा हामीले के हुन्छ सोल्युसन ए को VT equal to V naught 1 minus आरको बट्टे आरबाट 100 पावर टी भइहाल्यो। यो भनेको चाहिँ फर्मुला हामीले सोधिएको छ, यो भन्नुको हामीले फर्मुला सोधिएको छ यहाँ भइहाल्यो। यस्तै अब बीमा के छ त find the selling price of the bus after 3 years, अब 3 वर्षपछि त्यो बसको प्राइस कति हुन्छ, सेलिङ गर्दा कति हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने हो बीमा। र सीमा के छ find the total profit or loss in percent through the total transaction of the mini bus. अब हामी 3 वर्ष त्यो सोल्भ गर्दा कति नाफा भएको छ कति घाटा भएको छ, किनभने हामीले यो 15 लाख भनेको त्यसबाट नाफा कमाएको छौँ भने त्यो हामीले पत्ता लगाउनु पर्ने हो। अब 3 वर्षपछि अब बीको सोल्युसन गर्दा इनिसियल प्राइस भनेको मिनी बसको चाहिँ 40 लाख हो, रेट अफ डिप्रिसिएसन भनेको प्रत्येक वर्ष 15%को हो, टाइम भनेको 3 वर्ष हो, price of the bus after 3 years, अब 3 वर्षपछि त्यो बसको प्राइस भनेको मिनी बसको प्राइस कति हुन्छ यसको भिटी। अब हामीले we know that VT equal to V naught, VT V naught into 1 minus R बटे 100 पावर टी यहाँ भइहाल्यो। अब VT equal to V naught भनेको 40 लाख हो, 40 लाख इन्टु 1 माइनस आर भनेको 15% त 15 बटे 100 पावर 3 गर्दा कति हुन्छ? 15 बटे 100 गर्दा 0.15। अब वानबाट हामीलाई 0.15 माइनस गर्दा 0.85 हुन्छ। अब 0.85को होल क्युब गर्दा कति हुन्छ? 0.614125 भइहाल्यो। अब यसलाई हामी यो 40 लाखमा मल्टिप्लाई गर्दा कति हुन्छ? भी not equal to 24,56,500, 24,56,500। अब त्यो 3 वर्षपछि त्यो मिनी बसको प्राइस कति भइहाल्यो? 24,56,500 यसको भइहाल्यो। Then the selling price of the mini bus after 3 years is 24,56,500। 3 वर्षपछि त्यो मिनी बस सेल गर्दा उसले कतिमा सेल गर्नुपर्छ भन्दाखेरि 24,56,500 उसलाई बेच्नुपर्छ। अब सीमा यसको प्रफिट र लस हामीले पत्ता लगाउनु पर्ने हो। Total earning of mini bus, mini बसबाट टोटल कति अर्न गरेको छ भन्दाखेरि यहाँको छ 15 लाख भनेको यो 15 लाख अर्न गरेको छ। डिप्रिसिएट एमाउन्ट भनेको कति घटेको छ भने त्यो हामीले पत्ता लगाउनु पर्ने हो। The V naught minus VT, V naught minus VT अब कति हुन्छ? 40 लाख। अब यहाँ अब 40 लाख माइनस 24,56,500 गर्दा कति हुन्छ? 15,43,000, 15,43,500 भनेको उसलाई घाटा लाग्यो भने यति उसलाई भनेको कम भएको छ, यसलाई यति कम प्राइस गरेर यसलाई बेच्नुपर्ने हो, त्यो भइहाल्यो। अब now loss amount equal to 15,43,500 minus 15 lakh गर्दा कति हुन्छ? आरएस कति हुन्छ? 43,500। उसले 43,500 उसले लस भएको छ, किनभने उसले 15 लाख प्रफिट गरेको छ र उसले कति एमाउन्ट भने डिप्रिसिएट गरेर बेच्नुपर्छ भने 15,43,500 उसले कम गरेर बेच्नुपर्छ, त्यस कारण उसलाई लस भएको छ। यहाँ 43,500 उसलाई लस भएको छ मात्र। अब लस पर्सेन्ट कति पर्सेन्ट लस हामीले भनेको छ भने लस इक्वल टु पर्सेन्टेज निकाल्दा loss percent loss by V naught into 100% गर्दा 40,500बाट 40 लाख इन्टु 100% गर्दा 1.08% उसलाई मात्र लस भएको छ, 1.08%। The total loss in percentage through the total transaction of the mini bus is 1.08%। अब अर्को क्वेसन गर्छौँ। भनेको यो क्वेसनहरू के छ भन्दाखेरि सेम यस्तै खालको आउने गर्छ, यस्तै प्रोसेसमा गर्ने एसई इक्जाममा फुल मार्क्स आउने गर्छ। अब हामी अर्को क्वेसन नम्बर 4 गर्छौँ। क्वेसन नम्बर 4 भनेको एसई 2082 साल बागमती प्रदेशमा सोधिएको क्वेसन हो यो। यस क्वेसनलाई हामी सोल्भ गर्दा के हुन्छ? The current price of a machine is Rs 50,000, its price depreciated at the rate of 20% एउटा मसिनको अहिलेको प्राइस करेन्ट प्राइस भनेको 50,000 हो, उसको डिप्रिसिएटेड भनेको प्रत्येक वर्ष 20% डिप्रिसिएट भइरहेको छ भने अब यसलाई हामी यो कन्डिसनहरू हामीले यो पत्ता लगाउनु पर्ने हो। फर्स्टमा के छ? Define compound depreciation. Compound depreciation भनेको डिफाइन गर्नुपर्ने। एमा बीमा के छ? How much price of the machine is depreciated in the first year, find it. अब यो फर्स्ट इयर हामी कति अमाउन्ट भनेको डिप्रिसिएट भएको छ, कति प्राइस डिप्रिसिएट भएको त्यो हामीलाई पत्ता लगाउनु पर्ने हो। सीमा के छ? Will it be possible to buy that machine at half of the current price after 3 years, gives logic calculation. अब यसलाई हामी सोल्भ गर्नुपर्छ। अब यो भनेको टोटल 4 मार्क्स आउने गर्छ एसीमा। पहिला एमा के छ? कम्पाउन्ड डिप्रिसिएसन भनेको compound depreciation is the decrease the value of an asset by a fix percentage of the value each year भनेको एउटा fix percentage of value each इयरमा घट्दै गएको छ भने त्यसलाई हामी डिप्रिसिएसन भन्छौँ, कम्पाउन्ड डिप्रिसिएसन। यो एसेट भनेको एउटा कुनै वस्तु, कुनै भन्दाखेरि कुनै एउटा अब्जेक्टलाई जनाउँछ, एसेट भनेको यो हो। अब बीमा के छ? बीमा हामीले फर्स्ट वर्ष कति डिप्रिसिएट भएको छ? त इनिसियल प्राइस अफ मसिन भनेको भी not equal to 50,000, rate of depreciation 20%, time भनेको 1 वर्ष, price of machine after 1 वर्ष, एक वर्षपछि त्यो प्राइस कति भएको छ। You know that VT equal to V naught into 1 minus R by 100 power T, यो फर्मुला भयो। अब यसमा हामी भी नटको भ्यालु 50,000 इन्टु 1 माइनस 20 बटी 100 पावर 1 हुन्छ, टाइम भनेको एक वर्ष हो, 1 भइहाल्यो। अब 20 बटी 100 गर्दा 0.2 हुन्छ, 0.20 भइहाल्यो। अब 1.1 माइनस 0.2 गर्दा कति हुन्छ? 0.8 भइहाल्यो। अब 0.8को यस भन्दाखेरि पावर 1 गर्दा कति हुन्छ? 0.89 हुन्छ, 0.80 भइहाल्यो। अब यो 0.80ले 50,000 मल्टिप्लाई गर्दा कति हुन्छ भन्दाखेरि 40,000, भिटी इक्वल टु आरएस 40,000। अब यो यस मसिनको मूल्य भनेको एक वर्षपछि 40,000 भइहाल्यो। अब हामी के गर्छौँ यसको अब कति कति डिप्रिसिएट भएको छ, कति एमाउन्ट भनेको डिप्रिसिएट प्राइस भनेको कति घटेको छ, 50,000 माइनस 40,000 गर्दा 10,000, अब 10,000 घट्यो। Hence the price of the machine is depreciated in the first year is Rs 40,000। पहिलो वर्षमा भनेको 10,000 भनेको पैसा घटेको छ, यसको प्राइस घटेको छ त्यो मसिनको। र अब सीमा के छ? Price of machine after 3 years, 3 वर्षपछि त्यो मसिनको प्राइस कति हुन्छ भन्दाखेरि त्यो पत्ता लगाउनु पर्ने हो। You know that VT equal to कति हुन्छ, VT equal to V naught into 1 minus R power R by 100 power T भइहाल्यो यो फर्मुला। अब भी नट भनेको 50,000 नै हो, 50,000 इन्टु 1 माइनस 20बाट 100 पावर 3 भइहाल्यो। अब 20बाट 100 गर्दा 0.2 भइहाल्यो, 1 माइनस 0.2 गर्दा 0.8 भइहाल्यो। अब यो 0.8को क्युब गर्दा कति हुन्छ? अब भिटी इक्वल टु 50,000 into 0.152 भनेको 1.52 भनेको 0.8को स्क्वायर गर्दा यसको क्युब गर्दा 0.512 हुन्छ। अब 0.512ले 50,000 मल्टिप्लाई गर्दा कति हुन्छ भनेको 25,600। The current price of a machine after 3 years is Rs 25,600 भनेको त हो। 3 वर्षपछि त्यो मसिनको प्राइस कति हुन्छ? 25,600 हुन्छ। त्यो करेन्ट प्राइस त्यही हो। अब हामी के भन्छ मोस्ट प्रोभाबल क्वेसन आउनुपर्छ, यस्तो खालको आउने गर्छ भन्दाखेरि त्यो प्रोभाबल क्वेसनहरू। अब फर्स्टमा के छ भन्दाखेरि क्वेसन नम्बर 1मा the population of the rural municipality before 2 years was 28,500। 2 वर्ष अगाडि त्यो गाउँपालिकाको भनेको त्यो पपुलेसन कति थियो भन्दाखेरि जनसङ्ख्या 28,500। If population growth rate is 2%, 2% भनेको पपुलेसन ग्रोथ रेट हो, then by how much is the population increase in 2 years? अब 2 वर्षपछि कति पपुलेसन इन्क्रिज भएको छ त्यो हामीलाई पत्ता लगाउनु पर्ने हो फर्स्टमा। बीमा के छ, यो बीमा monthly fee of a grade 10 of a school before 3 years was 6,500। If fee increases every year by 10% according to rules and regulation of the school, and then how much does fee increases 3 years? 3 वर्षपछि भनेको 3 वर्ष पहिला भनेको त्यो कति हुन्छ भन्दाखेरि 3 वर्ष पहिला 6,500 त्यसको स्कुलको फी थियो। प्रत्येक वर्ष 10%ले त्यसको स्कुलको फी बढ्दै गएको छ, जुन रुल्स एन्ड रेगुलेसन अनुसार थियो स्कुलको। अब then अब 3 वर्षपछि त्यो स्कुलको भनेको हालको कति हुन्छ भन्दाखेरि त्यो फी कति हुन्छ त्यो पत्ता लगाउनु पर्ने हो। अर्को सीमा के छ, online cost Rs 6 lakh at present, अहिले भनेको त्यो प्रेजेन्टमा कति 6 लाख छ। If yearly increases rate of price is 10%, then how much will increase in the price of the land in 2 years, find it. अब दुई वर्ष अहिले भनेको 6 लाख छ, 10%ले इन्क्रिज भइरहेको छ त्यो प्रत्येक वर्ष भनेको 2 वर्षपछि भने त्यसको कति हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने हो। त्यो एमा solution here the population before 2 years, 2 वर्षपछि त्यो पपुलेसन कति थियो भनेको 28,000 भनेको 28,500 थियो एउटा गाउँपालिकाको। पपुलेसन ग्रोथ रेट भनेको 2% छ। पपुलेसन आफ्टर 2 वर्षपछि कति हुन्छ, टाइम भनेको 2 वर्ष भइहाल्यो। अब PT equal to P into 1 plus आरबाट 100 power T भइहाल्यो यो फर्मुला। अब यो फर्मुलाबाट हामीले के गर्छौँ, पीको भ्यालु कति हुन्छ 28,500, 28,500 1 प्लस 2बटै 100, आर भनेको 2% हो, त्यो 2बटै 100 पावर टी भनेको 2 वर्ष हो, त्यो 2 भइहाल्यो। अब 2बाट 100 गर्दा 0.02 हुन्छ। अब 1 प्लस 0.02 प्लस गर्दा 1.02 भइहाल्यो। 1.02को स्क्वायर गर्दा कति हुन्छ 1.0404 भइहाल्यो। अब यो 1.0404लाई हामी 28,500ले मल्टिप्लाई गर्दा कति हुन्छ, पिटिआरएस आरएस कति चाहिँ 29,625 भनेको अहिले भनेको पपुलेसन कति भइहाल्यो 3 वर्ष अहिले त्यो 3 वर्षपछि त्यसको पपुलेसन के भइहाल्छ भन्दाखेरि 2 वर्षपछि 29,625 भनेको अहिले त्यसको पपुलेसन 29,625 छ, त्यही हो। अब यस्तै हाम्रो बीको क्वेसनमा के छ भन्दाखेरि नाउ पहिला now increase population भनेको पिटी माइनस पी। अब कति इन्क्रिज पपुलेसन भएको छ भन्दाखेरि 29,625 माइनस 28,500 गर्दा कति हुन्छ 1,152 भनेको 1,152 यसको त्यो गाउँपालिकाको पपुलेसन इन्क्रिज भएको छ 2 वर्षमा। The population increase is in 2 years is Rs 1,152 भनेको 1,152 भएको छ। अब यस्तै बीमा, अब बीमा के गर्छ, बीमा here the fee before 3 years, 3 वर्षपछि त्यो स्कुलको फी कति थियो 6,500। अब फी इन्क्रिज रेट कति 10% प्रत्येक वर्ष इन्क्रिज भएको छ भने फी आफ्टर 3 इयर्स 3 वर्षपछि त्यो स्कुलको फी कति भइहाल्छ भन्दा त्यो फी भनेको हालको फी। त टाइम टी इक्वल टु 3 वर्ष भइहाल्यो। अब पिटी इक्वल टु यो फर्मुला हो, PT equal to P into 1 plus आरबाट 100 power T यो भइहाल्यो। पी भनेको यो पिटी र पी भनेको प्राइस आफ्टर चाहिँ फी आफ्टर 2 इयर्स पछि थियो जनाउँछ यहाँ।
अब पी भनेको यो प्राइस हो, इनिसियल प्राइस हो भनेको त्यो इनिसियल प्राइस कति थियो? 6500, 6500 1 प्लस are भनेको रेट हो। 10%ले वार्षिक इन्क्रिज भइरहेको छ। रेट 10%, 10 बटे 100को टाइम भनेको 3 वर्ष हो, पावर 3 भइहाल्यो। अब 10 बटे 100 गर्दा 0.1 हुन्छ। अब 1 प्लस 0.1 गर्दा 1.1 भइहाल्यो। अब 1.1को क्युब गर्दा कति हुन्छ? हामीले 1.1को क्युब गर्दा 1.331 भइहाल्यो। अब 1.331लाई हामी 6500ले मल्टिप्लाई गर्दा कति हुन्छ? आरएस कति हुन्छ? आरएस 8651, आरएस 8651.5 यसको आरएस भइहाल्यो यसको प्राइस। अब now इन्क्रिजेड फी, अब इन्क्रिजेड फी कति छ भन्दाखेरि पिटी माइनस पी। अब पिटी माइनस पी भनेको 8651.5 माइनस 6500 गर्दा 2151.5। अब 2151.5 3 वर्षमा त्यो स्कुलको फी 2105, 2151.5ले इन्क्रिज भएको छ। त्यो the fee increase in 3 years RS 2151.5 यतिले इन्क्रिज भएको छ 3 वर्षमा। अब हेर, अब सीमा हामी गर्छौँ। सीमा के छ? The cost before 2 years। अब त्यो ल्यान्डको कस्ट 2 वर्ष अगाडि कति थियो? 6 लाख। कस्ट ग्रोथ रेट भनेको 10%ले त्यो कस्ट भनेको ग्रोथ रेट भइरहेको थियो 10% प्रत्येक वर्ष। अथवा कस्ट आफ्टर 2 इयर्स, त्यो प्राइस भनेको त्यो ल्यान्डको प्राइस, जग्गाको प्राइस 2 वर्षपछि कति हुन्छ त्यो हामीले पत्ता लगाउनु पर्ने हो। टाइम भनेको 2 वर्ष हो। अब we know that PT equal to P into 1 plus R बटे 100को टी भइहाल्यो। अब पिटी इक्वल टु यो पी भनेको 6 लाख हो, 6 लाख इन्टु 1 प्लस are भनेको 10%, 10 बटे 100को टू भइहाल्यो। अब 100 10 बटे 100 गर्दा कति हुन्छ? 0.1 भयो। अब 0.1 भइहाल्यो। 1 प्लस 0.1 गर्दा कति हुन्छ? 1.1। 1.1को स्क्वायर गर्दा 1.21 भइहाल्यो। अब 1.21 into 1.21 into भनेको कति गर्ने? 1.21 इन्टु 6 लाख गर्दा कति हुन्छ? 7,26,000। अब 7,26,000। अब 2 वर्षपछि त्यो ल्यान्डको त्यो भूमिको प्राइस अहिले कति हुन्छ? त्यो 7,26,000 पुगेर पुग्छ। अब कतिले इन्क्रिज भएको छ त्यो हामीले पत्ता लगाउनु पर्ने हो। Now increases cost equal to PT minus P गर्दा 7,26,000 माइनस 6 लाख गर्दा 1,26,000 भनेको 2 वर्षमा त्यो जग्गाको मूल्य 1,26,000ले बढेर गएको छ, किनभने 10%ले वार्षिक इन्क्रिज भएको छ, त्यसकारण यो भइहाल्यो। अब hence RS 1,26,000 will increase in the price of the land in 2 years। 2 वर्षमा यतिले इन्क्रिज भएको छ। अब नाउ अब अर्को क्वेसन नम्बर 2 गर्छु। अब यो मोस्ट प्रोबाबल क्वेसन हो, यो 4 मार्क्सको आउने गर्छ एसीमा। यो भनेको अब यो क्वेसन नम्बर 2 हो। यो क्वेसन नम्बर 2 भनेको यो कोशी प्रदेशमा सोधिएको क्वेसन हो। क्वेसन नम्बर 2 के कोपी भनेको कोशी प्रदेशमा सोधिएको हो 2082 सालमा। अब यसको सोल्युसन गर्दा के हुन्छ? The present population of a municipality is 1,26,075 भनेको हालको पपुलेसन भनेको एउटा नगरपालिकाको हालको पपुलेसन 1,26,075 छ। The annual population growth rate of the municipality is 2.5% भनेको प्रत्येक वर्ष 2.5%ले त्यसको ग्रोथ भइरहेको छ, पपुलेसन ग्रोथ भइरहेको छ भने फर्स्टमा के छ? Write the formula to calculate population after 2 years। After 2 years पछि त्यो पपुलेसन पत्ता लगाउने फर्मुला लेख्नुपर्ने, यो फर्मुला हो। यहाँ फर्मुला के छ? सोल्युसन एमा PT equal to P into 1 plus R बटे 100 टी, यो फर्मुला भइहाल्यो। यस्तै बीमा के छ? What was the population of the municipality before 2 years? 2 वर्ष पहिला त्यो गाउँको, 2 वर्ष पहिला त्यो नगरपालिकाको त्यो कति थियो भने पपुलेसन कति थियो त्यो पत्ता लगाउनु पर्ने हो। अब सीमा के छ? इफ 1075 भनेको 1075 peoples migrate to other place due to different circumstance in this years, that will be population of the municipality after 1 years, find it। अब भनेको 1075 भनेको पिपलले त्यो माइग्रेट बसाइसराई गरेको छ भने एक वर्षपछि त्यो पपुलेसन कति होला भनेको 1,26,075को एक वर्षपछि त्यसको पपुलेसन कति होला हामीले पत्ता लगाउनु पर्ने हो। अब यस्तै अब एमा भइहाल्यो, ए को फर्मुला यहाँ छ। बीमा के छ? Solution here population before 2 years, 2 वर्षपछि, 2 वर्ष पहिला त्यसको पपुलेसन कति थियो हामीलाई थाहा छैन, त्यो पत्ता लगाउनु पर्ने हो। पी पपुलेसन ग्रोथ रेट भनेको 2% हो, 2.5% हो। Present population of municipality PT equal to 1,26,075। अब टाइम भनेको 2 वर्ष हो। We know that PT equal to P into 1 plus R बटे 100 पावर टी यहाँ भइहाल्यो।
अब पिटीको भ्यालु कति हुन्छ? 1,24,075 हो। 1,24,075 equal to P into 1 plus R भनेको 2.5% हो, 2.5 बटे 100 पावर टी भनेको 2 वर्ष हो, 2 भइहाल्यो यहाँ। अब 2.5 बटे 100 गर्दा कति हुन्छ? 0.025 भइहाल्यो। अब 1 प्लस 0.025 गर्दा कति हुन्छ? त्यो गरेर त्यसको स्क्वायर गर्दा अब त्यो 1.01 के छ भने 1.0.025 सम गरेर त्यसको स्क्वायर गर्दा कति हुन्छ? 1.050625 हो। अब यसलाई हामी भइहाल्यो। अब यसलाई हामी यहाँ डिभाइड गर्छौँ किनभने यो मल्टिप्लाईको फर्म छ। अब इक्वलको अगाडि जाँदा के हुन्छ? डिभाइडमा हुन्छ। त्यहाँ बाहिर के छ 1,26,075मा हामीले 1.050625लाई डिभाइड गर्दा कति हुन्छ? हेन्स पी इक्वल टु 1 लाख भनेको 1,20,000। Hence the population of the municipality before 2 years was 1,20,000 भनेको यसले के जनाउँछ भन्दाखेरि 2 वर्ष पहिला त्यो नगरपालिकाको पपुलेसन भनेको जनसङ्ख्या कति थियो? 2 लाख थियो, 1,20,000 थियो। 2 वर्ष थियो पहिला त्यो गाउँ नगरपालिकाको जनसङ्ख्या 1,20,000 थियो। अब सीमा के छ? प्रेजेन्ट पपुलेसन अफ म्युनिसिपालिटी भनेको कति छ त्यो हामीले पत्ता लगाउनु पर्ने। त पहिला के छ? 1,27,000 भनेको प्रेजेन्ट पपुलेसन माइनस त्यो माइग्रेटेड कति भएको छ त्यो 1,075 हो। 1,75,000 माइनस गर्दा 1,25,000 आइसक्यो यहाँ। अब 1,25,000मा पपुलेसन ग्रोथ रेट भनेको 2.5% हो। अब population of municipality after 1 years, अब एक वर्षपछि त्यो पपुलेसन कति होला त्यो हामीले पत्ता लगाउनु पर्ने हो। PT equal to what? अब टाइम भनेको एक वर्ष हो। अब you know that PT equal to P into 1 plus R बटे 100 टी, यो फर्मुला भयो। अब यो फर्मुला पीको भ्यालु कति हुन्छ? 1,25,000 1 इन्टु 1 प्लस are भनेको 2.5 बटे 100 स्क्वायर भइहाल्यो। अब यहाँ भइहाल्यो। अब 1 प्लस अब 2.5 डिभाइड बाई 100 गर्दा 0.025 हुन्छ। अब 1 प्लस 0.025 सम प्लस गरेर सम गरेर त्यसो स्क्वायर गर्दा कति हुन्छ? 1.050625 भइहाल्यो। अब यसमा हामीले कति 1,25,000लाई मल्टिप्लाई गर्दा कति हुन्छ? PT equal to 1,28,125। Hence the population of the that municipality after 1 years is 1,28,125 भनेको एक वर्षपछि थियो नगरपालिकाको पपुलेसन 1,28,125 बढेर गएको छ, जसमा कति छ भन्दाखेरि पहिलो वर्ष त्यसको माइग्रेट 1,075ले माइग्रेट यसको भइसक्यो, सराई बसाइ गरिसकेको छ। अब यो क्वेसनको सोल्युसन यतिसम्म मात्र थियो। अब यो तपाईँहरूलाई होमवर्क दिएको छ। यहाँ होमवर्कमा के छ भन्दाखेरि यो मधेस प्रदेशमा सोधिएको क्वेसन 2082 सालमा, यो तपाईँहरूको लागि होमवर्कको लागि गरेर गर्नुहोला, सोल्युसन गर्नुहोला। The initial price of an electric scooter is 1,60,000। The price of it depreciated by 20% per annual भनेको यसमा के छ क्वेसनमा एउटा इलेक्ट्रिक स्कुटरको त्यो प्राइस भनेको 1,60,000 हो इनिसियल प्राइस, र भनेको प्रत्येक वर्ष 20%ले त्यो घट्दै गएको छ। अनि त्यस यो क्वेसन भयो। यसमा के छ डिफाइन कम्पाउन्ड डिप्रिसिएसन भनेको के हो त्यो डिफाइन गर्नुपर्ने हो। अब 2 वर्षपछि त्यो मोटरसाइकललाई सेल गर्दा कतिमा सेल गर्नुपर्छ त्यो भ्यालु त्यो पत्ता लगाउनु पर्ने हो। र थर्डमा कति हुन्छ how much that total amount of price is scooter depreciated in 2 years। अनि 2 वर्षमा त्यो कति एमाउन्ट भनेको घटेको छ त्यो पत्ता लगाउनु पर्ने हो। यो भनेको 4 मार्क्सको आउने एसीमा सेम यस्तै खालको क्वेसन हो र यो सेम क्वेसन हो एसीमा आएको क्वेसन 2082 सालमा 4 मार्क्सको आउने गर्छ। ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरबाट, जुन हाम्रो टेक्स्ट बुक हो, हाम्रो क्लासको जुन बुक हुन्छ म्याथको, त्यसको च्याप्टर नम्बर 3 को हो, लेसन नम्बर 3 को हो, ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टरको। अब यो यस्तै बीमा के छ, a photocopy machine is purchased for purchase भनेको कति छ 80,000 after using for 2 years only RS भनेको यो। And the price of a machine depreciated annually at the rate of 20% and the machine is sold after 2 years of 2 वर्षपछि यो क्वेसन छ भनेको एउटा फोटोग्राफी मसिनको पर्चेज प्राइस खरिद गरेको प्राइस 80,000 हो। 2 वर्षपछि त्यसको युज गर्यो, 2 वर्ष युज गर्यो र युज गरेपछि त्यसको 2 वर्ष युज गरेर त्यसको 30,000 अर्न गर्यो, त्यसबाट 30,000 कमाइसक्यो। अब the price of machine depreciate annually अब 20% प्रत्येक वर्ष डिप्रिसिएट भएको छ भने मसिन भनेको 2 वर्षपछि मसिन सोल्ड गर्दा बेच्दा उसलाई कतिमा बेच्नुपर्छ र कति घाटा हुन्छ कति नाफा हुन्छ त्यो हामीलाई यसमा पत्ता लगाउनु पर्ने हो। यहाँ यस्ता खालको क्वेसन हामीले सोल्युसन गरिसकेको छ अगाडि नै यो क्वेसन। अब यसलाई क्वेसन तपाईँहरूले सोल्भ गर्नु होला। यो भने यो क्वेसन सेट 3 को, यो म्याथ सेट 3 को हो।
एससी म्याथमेटिक्स भनेको सेट थ्रीको यो क्वेसन हो। यो क्वेसन तपाईँहरूले सोल्भ गर्नुहोला। अब यो भिडियो यति समय नै थियो। अब तपाईँहरूलाई यो भिडियो मन पर्यो लाग्यो, हेल्पफुल लाग्यो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो सब्सक्राइब गर्नुहोला। यस्तै खालको भिडियोहरू आउने गर्छ एससीमा, तपाईँहरूको हेल्प होस् भनेर हामी यो उद्देश्यले यो भिडियोहरू बनाउने गर्छौँ। तपाईँहरूलाई राम्रोसित पढ्नुहोला। अब 2083 को एससी सालमा यो भिडियो हेरेर है तपाईँलाई केही न केही हेल्प हुन सकिन्छ भनेर हामी त्यही उद्देश्यले यो भिडियो बनाइरहेका हुन्छौँ। ल धन्यवाद सबैलाई।